बोलचाल बन्द राम्रो हुँदा चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म नुनदेखि सुनसम्म गर्छु दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्ता सोझालाई हात लाग्यो शून्य। हामी जस्तो सोझालाई हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य।
ए दाइ, ए दाइ, एउटा कुरो सुन न।
यहाँ मेरो फोन आइसक्यो, कहाँ कुरो सुनेर बस्नु?
ए दाइ, ए दाइ, एउटा कुरो सुन न।
ए, मलाई त अरू के काम छ अर्काको, मलाई।
ए चान्दे, ए भुन्डे, ए भुन्डे, चान्दे।
होइन, के भयो च्याङ्मो दाइ? बोल्नु न, बोल्नु।
होइन नि, होइन नि, त्यो नेता र डल्ले ठेकेदार के?
के भयो च्याङ्मो दाइलाई? आज म त दङ्ग पर्यो।
गाउँमा अचम्मै भयो चान्दे भुन्डे, अचम्मै भयो।
कस्तो अचम्म भयो भनेको?
गाउँमा आएको बजेट नेता, डल्ले ठेकदार, सचिव मिलेर जल्लेमै बार्ने भयो।
होइन होला च्याङ्मो दाइ, डल्ले ठेकदार र नेताले त्यसो गर्दैन होला।
हो भनेको, कस्तो नपत्याएको तिमीहरूले?
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो त?
ल सुन।
हेर्नुहोस् नेताज्यू, ठेकेदार साहब, अब यो आर्थिक वर्ष सकिनै लाग्यो, होइन? अब सबै काम पनि लगभग सकिया छ। एउटा सानो अल्झिया छ कि अब तपाईँहरूलाई पनि हो नि, मलाई पनि हो नि, अब मिलाएर गर्नु पर्यो। अब के गर्ने?
त्यो त हामीलाई पनि थाहा छ, तर के गर्नु बोलाउनु भएको पहिला त्यो त भन्नु पर्यो नि।
काम त सबै सक्यो त, अब के चाहिँ बाँकी छ?
म त्यही पाटोमा आउँदैछु। हाम्रो वडाको त्यो ठाडो बाटो छ नि, हो, त्यो ठाडो बाटोको लागि भनेर 200 टिप ग्राभलको बजेट आएको थियो। अब के गर्ने भनेर मैले सल्लाह गर्न बोलाएको।
200 टिप ग्राभल? हामीलाई त जानकारी नै भएन त।
सचिवज्यू, साँच्चै त्यो 200 टिप ग्राभल चाहिँ खोइ त?
हेत्तेरी, कति कुरो नबुझ्या के तपाईँहरूले? त्यही कुरो गर्नु त बोलाएको तपाईँहरूलाई।
हेत्तेरिका, त्यति जाबो कुरो त अघि नै भन्दै भइहाल्यो नि, केलाई अलमल भनिदिनुहोस्।
त्यही त भने सचिवज्यू, अब मान्छेलाई कस्तो कौतूहल भइसक्यो, भन्दिनँ भन्दिनँ।
तपाईँहरू अप्ठ्यारो नमान्ने भए एउटा कुरो भन्छु म।
होइन, के भन्नु खोज्नु भएको सचिवज्यू? छिटो भन्नुहोस् न।
200 टिप ग्राभलको काम भएन, अब बजेट बाँकी छ, त्यही भएर तपाईँहरूलाई बोलाएको।
ए हो र? अनि के गर्ने त्यो 200 टिप ग्राभलको बजेट चाहिँ?
त्यो सबै म मिलाइहाल्छु नि। अब यो सबै कागजी प्रोसेस मिलाएर बजेट चाहिँ हाम्रै पकेटमा, बुझ्नुहोस् न यति भनेपछि।
त्यस्तो पनि गर्ने हो र?
अनि सचिवज्यू, त्यसो गरे भागमा चाहिँ कति आउँछ नि, कति?
अब सबैले मेरो आशय बुझिहाल्नुभयो, होइन? 5 लाखको बजेट छ, बराबरी मिलाएर खाउला।
कुरो त ठिक हो, तर गाउँलेले थाहा पाए के गर्ने?
कसैलाई पनि थाहा हुँदैन के, सबै म मिलाइहाल्छु नि।
तपाईँ नडराउनुहोस्, तपाईँ चुप्प लाग्नुहोस्। तपाईँ कस्तो मान्छे भनेर मैले नचिन्या हो र? अब यहाँ को छ र? हामी तिनजना त हो नि।
आत्तिएको होइन, यो सबै कुरो छोडौँ, पैसा चाहिँ भाग लाउँ न।
हेत्तेरिका ठेकेदार साहब, कति हतार गरे के तपाईँले? भोलि म सबै कुरो मिलाएर बैंकबाट पैसा लिएर आइहाल्छु नि।
हेत्तेरिका, बिहान बिहान हात चिलायो त मेरो, उधारो परियो।
अनि सचिवज्यू, भोलि चाहिँ काम पक्का हो त?
200% हुन्छ, तपाईँ ढुक्क हुनुहोस् न।
ढुक्क त हुने, तर मलाई कस्तो डर लागिरहेछ।
तपाईँ नडराउनुहोस्, नचिने मान्छे हो र? अब यहाँ को छ र? तपाईँ हामी तिनजना त हो नि ठेकेदार साहब।
कुरो सकिगयो, ल अब जाउँ।
ल ल सचिवज्यू, अब कुरो चाहिँ तपाईँ मिलाउनुहोस्, हामी चाहिँ लाग्यौँ है त।
हुन्छ हुन्छ, तपाईँहरू जानुहोस्, सबै कुरो मिलाएर म भोलि तपाईँहरूलाई खबर गरौँला।
ल।
ए बाबा, विकास निर्माण कामको पैसा पनि त्यसरी खाने?
यी भ्रष्टाचारीहरूलाई त्यसै छोड्नुहुन्न।
हो, छोड्नुहुन्न।
ए बुढा, के भयो?
के भो के भो, जोर आएको जस्तो पनि जोर नआएको जस्तो पनि, खोइ के हो के?
अनि के भयो?
फुलमाया, पानी खाउ न बरु।
म पानी लिएर आउँछु है त। लिनु। अचानक मेरो बुढालाई के भयो? लौ न, के गर्ने होला?
खै के भो के भो?
मेरो बुढालाई के लागे जस्तो छ, यस्तो त कहिले हुने थिएन। बुढा, ए बुढा।
हँ, के भनेको फुलमाया?
लौ, मेरो बुढालाई के भयो? के गर्ने होला? के भयो भन्नु न।
फुलमाया, हाम्रो गाउँमा त भ्रष्टाचारीहरू रहेछ नि त।
भ्रष्टाचारी के भन्न खोजेको?
हो भनेको, तिमीले एउटा कुरा थाहा छ?
भने पो थाहा हुन्छ, नत्र मलाई कसरी थाहा हुन्छ त? भन्नु न, भन्नुहोस्।
जाइने त्यो हो, गाउँमा आएको बजेट त्यो नेता, डल्ले ठेकदार अनि सचिव मिलेर ज्वरलेमै पार्यो भनेको।
ए, यही कुरामा पो तपाईँ बेहोसी भएको?
अँ।
आफूलाई यहाँ बेकारमा तर्साइदिएर।
आफूले यहाँ कस्तो कस्तो भइरहेको थियो त्यही भएर।
नेताहरूले देशै खान लाग्दा त के भएको छैन, जब तिनीहरूले खाएर के भयो त?
आफ्नै गाउँमा आएको बजेट गाउँकै मान्छेले खाने हो त?
त्यतिसम्म त गर्न नहुने हो।
जाइने, मैले पनि त्यसै भन्न खोजेको।
नुन खाएको कुखुरा जस्तो झोक्राएर नबस, भात खाने कि भोकै बस्ने मन छ?
ए हो र, जाउँ त खाना खान।
जाउँ, हिँड्नुहोस् न त।
ल जाउँ।
फुलमाया भाउजू, के छ तपाईँको हालखबर?
मेरो त ठिकै छ, अनि तिमीहरूको चाहिँ के छ नि हालखबर?
ठिकै छ हाम्रो नि।
ओइ, तिमीहरूलाई एउटा कुरा थाहा छ?
थाहा छैन, भन्नु न त। के कुरा हो र फुलमाया भाउजू?
यहाँ गाउँमा के के कुरा भइसक्यो, तिमीहरूलाई चाहिँ पनि केही थाहा छैन।
के गर्नु भाउजू, घर कामले एकछिन फुर्सद हुँदैन।
यही कारणले त तिमीहरूलाई केही थाहा हुँदैन त।
तपाईँ जस्तो फुर्सदिलो परेनौँ हामी।
ए, पेर चाहिँ नभन है।
के कुरा भन्न थाल्नु भएको थियो फुलमाया भाउजू? कुरै कुरामा भुल्यो त।
ए साँच्ची, हाम्रो गाउँको ठेकदार, नेता र सचिव मिलेर नि गाउँको बजेट हिनामिना गर्यो रे।
ए हो र?
हो भनेको, मेरो बुढाले देखेर नै मलाई भनेको हो नि।
होइन, के देख्यो त्यस्तो फुलमाया च्याङमाले? के छ तिमीहरूको हालखबर?
ठिकै छ।
तिमीहरूको पानी भरिसक्यो हो? खै खै, म थाहा पाउँ।
एकछिन है। ल है त, मेरो पनि गाग्री भर्यो, अब म पनि लाग्छु है त।
ल ल भाउजू ल।
कता हजुर, टाढेको सवारी हो क्या आज पनि?
अब कहाँ हिँड्नु नि, त्यो पल्लो गाउँसम्म यसो पुगेर आउँ कि भन्ठाने।
मलाई तिम्रो चालामाला ठिक छैन जस्तो लागिरहेछ है बुढा।
होइन, के भन्छ मेरो बुढी, अब आफ्नै गाउँतिर जानलाई पनि चालामाला ठिक छैन भन्नुपर्छ?
हेर बुढा, हिजोआज मलाई तिमीमाथि शङ्का लागिरहेछ है।
ल ल, धेरै ठुलो कुरो नगर, मेरो त्यो गाविसमा बैठक छ, म त्यतैतिर हिँडेँ।
हेर बुढा, जे काम गरे पनि यो मरमतीको इज्जत जाने काम चाहिँ कहिले पनि नगर नि, फेरि मैले भनिदिएको छु नि फेरि त्यहाँ।
ल ल ल, धेरै हल्ला नगर, खुरुखुरु भित्र जाऊ, मलाई हतार भइरहेको बेलामा म त गएँ। ठेकेदार साहब, म तपाईँलाई नै खोज्न हिँडेको।
किन होला?
किन हुनु नि, त्यो हामीले त्यो पैसा खान लागेको कुरो थिएन हो, त्यो त गाउँभरि हल्ला चलाए जस्तो लाग्यो मलाई।
हामी तिनजना बाहेक त्यहाँ कोही पनि थिएन त।
हो भनेको, यहाँ मेरो बुढीले शङ्का गरे जस्तो लाग्यो मलाई।
मलाई त्यो काम त नगरौँ नगरौँ जस्तो लाग्यो नि, के गर्ने, तपाईँहरू मान्नु भएन।
ठेकेदार साहब, कि तपाईँले हल्ला गर्नुभयो?
हट नेताज्यू, म हल्ला गर्दै हिँड्ने मान्छे हो।
नत्र कसले हल्ला गर्यो त?
खोइ त्यो बेलामा कसैले हाम्रो कुरो सुन्यो कि?
त्यहाँ त कोही थिएन, कसले चाहिँ सुन्यो होला?
गाउँलेले थाहा पायो भने त बर्बाद हुन्छ।
तपाईँ मात्र बर्बाद हुने हो र? मेरो त कति वर्षदेखिको राजनीतिक छवि नै बर्बाद हुन्छ।
अरू कुरो नगरौँ, यो कुरो बुझ्न यसो गाउँतिर हिँड्ने हो कि?
हो, त्यसै गर्नु पर्ला। जाउँ न त जाउँ।
यहाँ आफूलाई तनाव भइरहेछ, गाउँलेले थाहा पायो भने।
ठेकेदार साहब, तपाईँ धेरै नआत्तिनुहोस् न, बरु जाउँ हिँड्नुहोस्।
जाउँ हिँड्नुहोस्।
होइन अर्कै साउ, टाढो हो क्या हो?
काठमाडौँ जान लागेको हो।
आज किन हो काठमाडौँ?
आफ्नो भाँचेको हात आज रातभरि दुखेर खपिसक्नु भएन, त्यही भएर काठमाडौँ जचाउनु जान लागेको हो।
ए तपाईँ काठमाडौँ जान लानु भएको? यहाँ गाउँमा कस्तो भइसक्यो?
गाउँमा भयो चाहिँ के?
के हुनु, गाउँको बुद्धिजीवी भन्नेहरू बाउलाई हो।
फेरि गाउँमा के भयो?
तपाईँलाई केही थाहा छैन?
मलाई त केही पनि थाहा छैन च्याङ्बा भाइ।
तपाईँलाई चाहिँ पैसा कमाउनु पाए हुने रहेछ।
गाउँमा भयो चाहिँ के?
गाउँमा आएको बजेट नेता, डल्ले ठेकदार, सचिव मिलेर हिनामिना गर्यो।
होइन होला, यो कुरा हावादारी होला।
हो भनेको मेरो यो आँखाले देखेको, यही कानले सुने के हो?
आफ्नो गाउँमा आएको बजेट पनि हिनामिना गर्ने कस्तो लाज पचेको मान्छेहरू।
मैले पनि त्यही भन्न खोजेको के आजकल साउ।
खै के हो के हो। ल च्याङ्बा, अहिले म लाग्छु, केही पर्यो भने मलाई खबर गर्नु ल।
हुन्छ हुन्छ आजकल साउ, म तपाईँलाई खबर गरौँला।
व्यापार त आज राम्रै भएछ, पैसा कति भयो गर्नु पर्यो पैसा। 500, 600, 700, 800। त व्यापार त बहुत राम्रो भएछ।
ओहो लाल बाबु, के छ हो हालखबर?
ठिकै छ।
अनि व्यापार त टन्नै भयो जस्तो छ त।
आज व्यापार बहुत राम्रो भएछ।
लाल बाबु, तिमीले हिजो आज के सामान बिक्री गरिरहेछ?
अलि अगाडि त सिरक डस्नाको व्यापार गरिरहेको थिएँ, अब अहिले त उही त हो नि मछलीको।
जे होस् लालबाबुलाई चाहिँ अनेक गर्न आउँछ।
के गरौँ त, नगरे त खान पाइँदैन हजुर, सिजन अनुसारको व्यापार।
लाल बाबु, तिमीलाई हाम्रो गाउँको नयाँ घटना थाहा छ त?
अह, थाहा छैन, के घटना हो?
भनिदेऊ न त लालबाबुलाई पनि त्यो घटना।
हाम्रो गाउँमा आएको बजेट नेता, डल्ले ठेकदार, सचिव मिलेर झम्मै पारेर नि।
ए हो र?
हो नि, हामी त यहाँ दङ्ग परिरहेछौँ।
कसले भनेको? होइन होला।
हो भनेको, हामीलाई त च्याङ्बा दाइले भनेको।
त्यसो भए तिनीहरूलाई छोड्न हुँदैन च्यान्टी फुन्टे। गाउँमा आएको विकासको बजेट भ्रष्टाचारी गर्नेलाई ठिक पार्नै पर्छ।
त्यही त, जाउँ त च्याङ्बा दाईसँग कुरो बुझौँ।
जाउँ न त जाउँ, त्यसो भए हामी पनि गइहाल्छु।
ल जाउँ न त जाउँ।
ल जाउँ जाउँ।
आमा भात पाकेन, खाऊ न, साह्रै भोक लाग्यो।
साह्रै भोक लाग्यो है मेरो टाउको खा टाउको।
नरिसाउ न आमा, साह्रै भोक लाग्यो भने के?
तिमीहरूलाई बोले पुग्छ, आफूलाई यहाँ कति काम छ घरको तिमीहरूलाई के थाहा छ?
उसो भए तपाईँलाई सुख हुन्छ भने घरमा काम गर्ने मान्छे राख्नु नि त।
अँ है, अब मेरो त्यही काम बाँकी छ।
तपाईँ खुसी हुन्छ भनेर पो भने त।
धेरै ठुलो कुरा नगर है छोरा, यसपालि तेरो जसरी भए पनि बिहे गर्ने हो।
हेर आमा, अरू सबै कुरा गर्नु तर मेरो बिहे गर्ने कुरा चाहिँ कहिले पनि नगर्नु।
ए उस्तो भए तेरो जिन्दगीभरि बिहे नगरिकन बस्ने विचार छ क्या?
अनि मेरो बिहे गर्ने उमेर भएको छ त।
24-25 वर्ष भइसकिस्, अब पनि बालकै छु भन्न ठान्छस् क्या?
मैले बिहे गरेर मेरो बुढी तपाईँले पालिदिनुहुन्छ?
गाउँमा लखर लखर डुल्नु सट्टा काम गरे हुँदैन?
काम गर्ने भने त हो नि, भने जस्तो कामै पाउँदैन।
काम गर्ने हो भने त कति छ कति, आवारा भएर हिँड्दैमा फुर्सद छैन, के गर्छिस् त काम?
धेरै किसी नगर्नु है आमा।
ए भगवान, होइन यो बाउ छोरालाई म बोल्नै नहुने भने म बोलेँ कि किची नगर्नु भन्छ, होइन यिनीहरू गर्न खोजे के हो?
च्याङ्बा दाई, मलाई त त्यो डल्ले ठेकदार नेता सचिवले त्यति साह्रो गर्ला जस्तो चाहिँ लागेको थिएन।
त्यही त, मलाई पनि त्यस्तो लागेको थिएन। के गर्ने, यही आँखाले देख्यो, यही कानले सुन्यो, पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, म के गर्ने त अब?
खोइ मैले त केही बुझ्न सकेन।
अब के हुन्छ च्याङ्बो दाइ?
सारा गाउँले थाहा पाउन लागिसक्यो, खेर गए तिनीहरू। अब
त्यत्तिकै छोड्नुहुन्न हाम्रो गाउँमा विकास निर्माणमा आएको पैसा खानेहरूलाई।
तिनीहरूलाई त्यतिकै छोड्नुहुन्न, के गर्ने होला?
हो हो, त्यत्तिकै छोड्न हुन्न तिनीहरूलाई।
हो, यी भ्रष्टाचारीहरूलाई त्यत्तिकै चाहिँ छोड्नुहुन्न।
होइन, त्यतिसम्म गर्ने आँट आयो यिनीहरूलाई।
त्यही त,
छोड्नुहुन्न त भन्यो, अब यी भ्रष्टाचारलाई के गर्ने त?
त्यस्ता भ्रष्टाचारीलाई गाउँबाट निकाल्नुपर्छ।
कहाँ हुन्छ, यिनीहरूलाई कालो मोसो दलेर गाउँ घुमाउनु पर्छ कि कसो साथी हो?
तिनीहरूलाई लगेर प्रशासनमा बुझाउनु पर्छ।
होइन, सबैजना एकै ठाउँमा जम्मा भएर के बुझाउने कुरो गरेको हो?
होइन, के को छलफल हो यो? हामीलाई पनि यसो सुनाउनुहुन्छ कि?
यहाँ चाहिने एक दुईजना मान्छेले बदमासी गरेछ, त्यही कुरा गरेर बसेको हो।
होइन, यो गाउँमा कसले बदमासी गर्यो?
मलाई भन न, ठिक पारिहाल्छु नि म।
छ भनौ आफ्नो मान्छे, छैन भनौ खोइ के खोइ के भने जस्तो।
च्याङ्बा दाइ जे पर्ला पर्ला भनिदिनु।
म त भनिदिन्छु, आफ्नो मनमा पाप छैन।
के कुरा हो, यसो हामीलाई नि भन्नुहुन्छ कि कसो डल्ले ठेकदार?
हो हो, हामीलाई पनि भन न।
च्यान्टे फुन्टे भनिदेऊ न त, भन्ने भनेको होइन।
ल च्याङ्बा दाइ भनिदिनुहोस्,
मैले भनेर भनेको।
भनिदिनु भनिदिनु, केही पर्यो भने हामी छौँ तपाईँको लागि।
तपाईँहरूले
हामीले त्यस्तो गरेको होइन, हाम्रो आफ्नो भागमा परेको ओडाको लागि पैसा मिलाएको हो।
आफ्नै गाउँमा पनि नचाहिने काम हामी गर्छौँ त।
त्यही त, हामीले त तपाईँहरूकै भलाइको लागि मात्रै गरे हो।
हामीलाई उल्लु नबनाउनुहोस् त।
सबै कुरो हामीलाई थाहा छ।
तपाईँहरू जस्तो भ्रष्टाचारीलाई गाउँबाट निकाल्नुपर्छ कि कसो साथी हो?
कहाँ हुन्छ, कालो मोसो दलेर निकाल्नुपर्छ।
जुत्ताको माला लगाएर गाउँ घुमाउनुपर्छ।
यिनीहरूलाई ठिक पार्न प्रहरीमा बुझाउनु पर्छ, हो कि होइन च्याङ्बा दाइ?
खै के गर्ने गर्ने
के गर्ने साथीहरू, जानी नजानी गल्ती भइहाल्यो। अब तपाईँहरूले एकचोटि हामीलाई माफ दिनु पर्यो।
त्यही त भने साथीहरू हो, लौ न अब तपाईँहरूले एउटा एकचोटिलाई भए पनि कुरो बुझिदिनु पऱ्यो कि। अब जानी नजानी गल्ती भइहाल्यो होइन, अब एकचोटिलाई चाहिँ माफ गर्नु पर्यो होइन।
के गर्ने च्याङ्बा दाइ, एकचोटिलाई माफी दिने?
यतिसम्म भनेपछि माफी दिउँ न त।
मान्छेबाट गल्ती भइहाल्छ नि, तर पनि हुन्छ, भुन्टेको कुरामा म पनि सहमत छु।
म त च्याङ्बो दाइले जे भन्नुहुन्छ त्यही मान्छु।
के गर्नु अब? गाउँको बुद्धिजीवी मान्छेलाई सबैले भनेपछि माफी त दिनै पर्यो नि, होइन?
सुन्नु साथी हो, अबदेखि यस्तो भ्रष्टाचारी काममा हामी कहिल्यै लाग्दैनौँ, हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस्।
मैले पनि माफी मागिहाल्यो, अब नेताले जे भन्छ त्यही।
ल ल, नेता र डल्ले ठेकदारले माफी मागिहाल्यो, कुरो मिलिहाल्यो। पोखरीमा माछा झिकिरहेछ, अब हामी पनि माछा लिन गइहाल्छौँ।
हामी पनि जाउँ च्यान्टे,
अब सबैजना जाने भएपछि हामी के बसिरहनु, जाउँ च्याङ्बा दाइ, हिँड भुन्टे।
जाउँ जाउँ ल।
जाउँ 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 जाउँ।